सुरुमा आएँ, मेसिन हेरेँ, आँखाबाट आँसु आयो। त्यो मेसिनलाई अटोमेटिक बनाउनको लागि हामीले चाहिँ नि काठमाडौँबाट सरहरू मिलेर हामीले सामान ल्याएर मेसिनलाई अटोमेटिक गरेर चाहिँ नि चलाइदियौँ। म चाहिँ नि काठमाडौँबाट आएको हो, यो टेक्सटाइल लाइन सम्बन्धी काम गर्ने। मेरो आफ्नो पनि टेक्सटाइल छ, तर पनि सरकारको काम भनेको हुनाले म आएर योगदान दिएको। हाम्रो मरिसकेको मेसिनलाई चाहिँ नि जिउँदो गरेर चलाइदिएको। यति चाहिँ अहिले हाम्रो चाहिँ नि चलिरहेछ। यहाँ चाहिँ नि 10वटा मेसिनमा बिम छ, कपडा निक्लिँदैछ। अब त्यो अनुसारले अब सरकारले बढाउँदै जाने भयो भने बढ्दै जान्छ। यही हो हाम्रो। हामी सुरुमा आएँ, मेसिन हेरेँ, आँखाबाट आँसु आयो। त्यो मेसिनलाई अटोमेटिक बनाउनको लागि हामीले चाहिँ नि काठमाडौँबाट सरहरू मिलेर हामीले सामान ल्याएर मेसिनलाई अटोमेटिक गरेर चाहिँ नि चलाइदियौँ। अहिले अटोमेटिक 3वटा चल्या छ, अनि अर्को चाहिँ नि 60वटा चाहिँ नि सटल लुम चल्या छ। यहाँको मेसिन जम्मै अटोमेटिक बनाउनु मिल्छ। अटोमेटिक बनाएर चलायो भने हामीलाई चाहिँ नि जनशक्ति कम हुन्छ, प्रोडक्सन बढी हुन्छ, हाम्रो सरकारलाई फाइदा हुन्छ। हाम्रो मेसिनले जस्तो हामीलाई चाहिने कपडा सबै निकाल्न सकिन्छ। सबै निकाल्न सकिन्छ। हजुरलाई चाहिने सबै कपडा निकाल्न सकिन्छ। म केही पनि आउँदैन।
यसको सामानहरू पाइन्छ?
अहिले सामान मजाले पाइन्छ। सटल लुमको सामान पाउनु अलिकति गाह्रो छ हाम्रो सटल लुमको सामान, किनभने त्यो चाहिँ नि एक शताब्दी नै भइसक्यो। अहिले चाइनाले पनि त्यो मेसिन बनाउन छोडिसक्यो। अहिले नयाँ किसिमले चाहिँ नि रेपियर कन्भर्ट गरेर अटोमेटिक बनाएर चलाउने हो भने चाहिँ नि मजाले चल्छ।